यो ठाकुरेश्वर सहकारी
अनलाइनमा कुरा गरेर बाइकमा भएर।
चाहिँ अब संस्थाले, कृषि सहकारी संस्थाले समग्र मरिनका जनताहरूलाई सेयर सदस्य बनाउने, तपाईँलाई विधान त्यस्तो छ भने विधान बदल्न पनि सकिन्छ भने बदल्नुहोस् भन्छु म। सबैले यसलाई चाहिँ संस्थागत प्रतिनिधित्व गर्ने, अभिभावकत्व र नेतृत्वकर्ताको रूपमा यो संस्था अगाडि बढ्नुपर्ने हो। त्यसो गरियो भने तपाईँहरूको रुचि अनुसारको सिप सिकाउनु पर्यो यो संस्थाले। प्रत्येक दिदीबहिनीहरू जो बेरोजगार हुनुहुन्छ उहाँहरूको रुचि के छ, रुचि अनुसारको सिप सिक्न तपाईँले एउटा तालिम सञ्चालन गर्नु पर्यो, ट्रेनिङ सेन्टर। तपाईँले सिप सिकिसकेपछि फेरि के गर्नु पर्यो भन्दा सिप अनुसारको व्यवसाय गर्ने बिउ पुँजी यो सहकारीले दिनु पर्यो। सिप अनुसारको व्यवसाय सञ्चालन गर्न चाहिने बिउ पुँजीको निम्ति तपाईँले मरिन सरकारसँग सहकार्य गर्न सक्नुहुन्छ। मरिन सरकारले यो सहकारी संस्थालाई अनुदान दिने र यो सहकारी संस्थाले सम्बन्धित सेयर सदस्यलाई बिउ पुँजी दिने। तपाईँ के गर्न चाहनुहुन्छ? साना उद्यमहरू गर्न के काम गर्न चाहनुहुन्छ? कृषिमा पनि परम्परागत र निर्वाहमुखी कृषि प्रणाली छोडिदिने।
6 लाख रुपियाँ, 6, 6.5 लाख।
परम्परागत र निर्वाहमुखी कृषि प्रणाली भन्ने बित्तिकै आफ्नो लागि आफैले उत्पादन गर्नुपर्ने सबै। हाम्रो एउटा घरमा गएर हेर्नु हो भने प्रत्येक घरमा गाई बस्तु छन्, भैँसी छन्, बाख्रा छन्, कुखुरा छन्, परेवा छन्। हामीलाई चाहिने धान, मकै, गहुँ, खेती सबै हामी एक्लै गर्न चाहन्छौँ, एक्लै गर्न खोज्छौँ। त्यस कारण त्यो व्यावसायिक भएन।
मूलधन
यो कृषि महिला सहकारी संस्था भएको नाताले गर्दा तपाईँहरूले सिकाउनु पर्यो के भने कृषिमा व्यवसायीकरण गर्ने, आधुनिकीकरण गर्ने, यान्त्रिकरण गर्ने, यी तिनवटा कुरा। परम्परागत र निर्वाहमुखी कृषि प्रणालीलाई हामीले विस्थापन गर्नुपर्ने हुन्छ, त्यसको पैरवी गर्नुपर्ने हुन्छ। त्यसको निम्ति व्यवसायीकरण गर्ने भन्ने बित्तिकै के हो त भन्दा जहाँ यो रायोको साग देख्नु भएको छ तपाईँले, साग उत्पादन हुन्छ तपाईँको बारीमा भने साग मात्र उत्पादन गर्ने, त्यही साग बेचेर अरू किन्ने। हामीसँग जे उत्पादन हुन्छ अलिक ठुलो स्केलमा उत्पादन गर्ने र उत्पादन गरेको वस्तुको बजारीकरणको निम्ति अघि नै मरिन गाउँपालिका सरकारले भन्नुभएको छ, यहाँ छ कि छैन मलाई थाहा छैन, यो मदन भण्डारी हाइवेमै हामीले यही सहकारी संस्थाको तर्फबाट सुपथ मूल्य एउटा चाहिँ मूल्य पसल खोल्यौँ हामीले सहकारीकै तर्फबाट।
अनि त्यहाँ झन् मैले भनेको
तपाईँले उत्पादन गरेको वस्तु पनि त्यहाँ ल्याएर सहकारी सुपथ मूल्य पसलमा बेच्ने, तपाईँलाई चाहिएको वस्तु त्यही पसलबाट किनेर लैजाने।
फेरि भोलि दुःख नभए
त्यसो भयो भने हाम्रा सेयर सदस्यहरू ठगिँदैन।
मैले गर्ने
तपाईँले सुपथ मूल्यमा वस्तु पनि पाउनुहुन्छ, आयात र निर्यातको सन्तुलन पनि हुन्छ।
तिमीहरूमा चाहिँ झगडा।
जे उत्पादन हुन्छ त्यो पसलमा ल्याएर बेच्ने, जे तपाईँसँग छैन त्यही पसलमा लगेर किन्ने। त्यसो भएपछि हाम्रा सेयर सदस्यको पैसा सम्बन्धित के भयो, सहकारी संस्थाकै पसलमा जम्मा हुन्छ, बिक्री पनि हुने भयो, खरिद पनि गर्ने भयो।
दाइलाई पनि।
खरिद बिक्री सहितको सुपथ मूल्य पसल हामी आफैले, त्यो पनि हाइवेमा, मदन भण्डारी हाइवेमै खोल्यो भने यहाँ जाने आवत जावत गर्ने अन्य जिल्लाका अन्य पालिकाका नागरिकहरूले पनि के गर्छन्, खरिद गरेर लैजान्छन्। यो अर्ग्यानिक सागसब्जी छ, अर्ग्यानिक चाहिँ हाम्रो कृषि उब्जनी छ, यो तपाईँहरूले बेच्नुहोस् भन्ने बित्तिकै यो सहकारी संस्था यही मरिन गाउँपालिका मार्फत सबैतिर स्थापित हुन्छ। त्यस कारणले गर्दा यसलाई विस्तार गर्ने सोच्नुहोस् तपाईँहरूले। सहकारी सत्ता संस्था भन्ने बित्तिकै सहकारी सत्ता पनि हो, सामाजिक सत्ता पनि हो। तपाईँले आफ्ना सेयर सदस्यको सबै भूमिकामा, सबै सुख दुःखमा जोडिनु पर्ने हुन्छ। मैले धेरै सहकारी संस्था देखेको छु जसले सरकारले गर्ने काम ती सहकारले गरेका छन्, सरकारले गर्ने काम सहकारले गरेका छन्, मृत्युमा पुगेका छन्। त्यहाँ सञ्चालक समितिहरू जन्ममा अथवा बिरामीमा पर्दा सहकारी संस्थाले सहयोग गर्छ, गरिब कमजोर सेयर सदस्यलाई सहकारी संस्थाले सहयोग गर्ने।
बस्याउला ब्लक।
सहयोगी संस्था, सहकारी संस्था सहयोगी संस्था हो, सेवामूलक संस्था हो। त्यस कारणले गर्दा सेवा र सहयोगमा सबै सन्तुष्ट हुनु पर्यो सेयर सदस्यहरू। सेयर सदस्य सन्तुष्ट हुनुको निम्ति आज तपाईँले चाहिँ अनुरोध, मैले अनुरोध गर्छु, यसको बिउ पुँजी त कुल पुँजी 1 करोडको आसपास छ भनी मैले सुने। तपाईँहरू 1114 जनाले 1-1 हजार रुपियाँ थपिदिनुहोस् त, आज हामीसँग 11 लाख थपिन्छ। एक एक अझ चाहिँ हामीले 11 लाख थप्ने बित्तिकै त्यो बिउ पुँजीले के गर्ने त भन्दाखेरि केही गर्न चाहने दिदीबहिनीहरूलाई ऋण दिन सजिलो भयो नि त।
KIEC Kobe International Education Center.
Japan, Korea, Canada, Europe, Australia, UK लगायतका देशमा जान तपाईँको भरपर्दो र विश्वासिलो कन्सल्टेन्सी। विदेश अध्ययन, भाषा सिप र प्राविधिक दक्षता सबै एकै ठाउँमा।
अब सिन्धुलीमै इन्फर्मेसन टेक्नोलोजी म्यानेजमेन्ट हब प्राली आइटिएम हब।
यहाँ उपलब्ध छन्
आइएल्स, पिटिई तयारी कक्षा,
जापानी, कोरियन लगायतका भाषा कक्षा,
विदेश अध्ययनका लागि भरपर्दो परामर्श सेवा,
कम्प्युटर तालिम, लोकसेवा र शिक्षक सेवा आयोगको तयारी कक्षा,
नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मीको थ्योरी र प्र्याक्टिकल कक्षा,
तपाईँको दक्षता अनुसारको जागिरको व्यवस्था, सबै सुविधा एउटै छानामुनि।
आइएसओ सर्टिफाइड र अनुभवी प्रशिक्षक सहित आइटिएम हब तपाईँको डिजिटल यात्रा र उज्जवल भविष्यको भरोसा हो।
सम्पर्क फोन 047 590 000, 9854049090, 9854049092। Website www.sindhuliitmhub.com, email itmglobal2024@gmail.com।
ITM hub प्राली, कमलामाई नगरपालिका 6, धुरा बजार, सिन्धुली।